पछिल्लो समय भारतमा गोर्खाल्यान्ड आन्दोलनले चर्चा पाएको छ। दार्जिलिङमा अहिले यो आन्दोलन चल्नुको कारण भने भाषामाथि भएको हस्तक्षेप नै हो। अहिले पुनः बंगाल सरकारले दार्जिलिङमा प्रयोगमा आइरहेको नेपाली भाषासँगै कक्षा 1 देखि 9 सम्म बंगाली भाषालाई अनिवार्य गर्ने भएपछि हिंसा भड्किएको छ भने बंगाल सरकारले त्यहाँ सेना परिचालन गरेको छ। तर भाषा विवादलाई साम्य पार्न भन्दा पनि बंगाल सरकार दमन गर्ने पक्षमा रहेकोले दार्जिलिङवासीहरूको आक्रोश थामी नसक्नु छ। शीतलता प्रदान गर्ने हिमालीको राज्य मानिएको दार्जिलिङमा भाषाको विवाद र गोर्खाल्यान्डको मागले तातिएको छ। गोर्खाल्यान्ड जनमुक्ति मोर्चाका प्रमुख विमल गुरुङ सहित दार्जिलिङवासी सरकारको यो निर्णय विरुद्ध सडकमा उत्रिएका छन् र भन्छन् 100 वर्षभन्दा पुरानो भाषा बाहेक अन्य भाषा मान्य हुने छैन।
विशेष चाहिँ हाम्रो नेपाली भाषा भनेको हाम्रो एउटा आमा भाषा हो, हजुर। अनि आमाको भाषा हामीले आमाको गर्भबाट जब धरतीमा सृष्टि हुन्छौँ तब चाहिँ हाम्रो आमाको एउटा भाषालाई प्रयोग गर्छौँ। अनि यो आमाको भाषालाई नै आज जिब्रो काट्ने काम गर्दैछन् बङ्गाल सरकारले। अनि यो चाहिँ सहनु हुँदैन, किनभने आमालाई बचाउनुलाई आमाको जिब्रो काटिँदैछन् भने बचाउनुको लागि हाम्रो परम कर्तव्य हुन्छ।
नेपालसँग पुरानो साइनो र नेपालकै पुरानो अंश दार्जिलिङमा परेको चोटले यति बेला नेपालीहरू समेत चिन्तित छन्। भारत स्वाधीन पूर्व दार्जिलिङमा नेपाली भाषा बोलचालको रूपमा प्रयोग त हुन्थ्यो, तर लेखिएको थिएन। सन् 1950 पछि मात्रै औपचारिक रूपमा नेपाली भाषा लेख्ने क्रमको थालनी भयो। सन् 1956मा देहरादुनबाट सुरु भएको नेपाली भाषा मान्यता आन्दोलन करिब 36 वर्षसम्म चलेको थियो। तब मात्रै सन् 1992मा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता पायो। तर अहिले पुनः भाषालाई लिएर गोर्खाल्यान्डको अस्तित्व सिद्ध्याउने षड्यन्त्रमा भारत सरकार रहेको विमल गुरुङ बताउँछन्।
सबैलाई नै मैले अपिल गरेको छु कि बङ्गालको यो जुन चाहिँ कालो नीति छ, यो नीतिले एकदमै हाम्रो जातिलाई एउटा टुक्रा टुक्रा पार्ने एउटा षड्यन्त्र छ र दुई चारजना अपर्च्युनिस्ट मानिस छ जसले चाहिँ आफ्नो आफ्नो टोपी बेचेर भात खाने छ। यस्ता व्यक्तिहरूले चाहिँ आज हाम्रो जातिलाई सत्यानाश पार्ने काम गर्दैछ र साधारण जनता छ, जो साधारण जनता चाहिँ एउटा केही दिन्छ कि भन्ने कुरोहरूमा यताउता हुन्छन्। म अपिल गर्न चाहन्छु उहाँहरूलाई कि अब जाति अस्मिताको कुरा छ, जब जाति नै बाँचेन भने यहाँ कोही पनि बाँच्न सक्दैनन्।
कुनै पनि पक्षमा दार्जिलिङमा दरिद्रता छैन। छ दरिद्रता त बंगाल सरकार र केन्द्र सरकारसँग दार्जिलिङलाई लिएर हेर्ने दृष्टिकोणमा। जहिले पनि हेप्न खोजिएको दार्जिलिङ अरिङ्गालको गोलो हो भन्ने बुझ्न आवश्यक छ पनि। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहालका साथमा दार्जिलिङबाट शरद आचार्यको रिपोर्ट।